नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको विषयवस्तु यानि कि श्रावण महिनाको यी 12 राशिका राशिफलहरू लिएर हजुरहरू सम्पूर्णलाई म यिनै जानकारी दिन गइरहेको छु। 12 राशिका राशिफलहरू श्रावण महिनाभरिको कुन राशिलाई कस्तो प्रकारको रहेको छ भन्ने जानकारीका साथमा एवं यी चार राशिहरूको लागि अत्यन्तै शुभ रहेको छ यी महिना, कुन कुन राशि हुन् त्यो पनि म हजुरहरूलाई बताउनेछु भिडियोको अन्तिमसम्ममा। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, सकेसम्म कमेन्ट गर्नुहोला, कमेन्टमा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। सम्पूर्णमा राधेश्याम एवं हरिओमको अभिवादन। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। साथीहरू, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर एक लाइक गर्नुहोला, नजिकै रहेको नोटिफिकेसन बेल अनमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला, एक लाइक भने अवश्य दिनुहोला भन्दै म हजुरहरूलाई आज यिनै विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। श्रावण महिनाको राशिफल एवं श्रावण महिनामा यी चार राशिहरूको लागि अत्यन्तै शुभ फलदायक रहेको छ। कुन कुन राशि हुन् त्यो सम्पूर्ण बारेमा म हजुरहरूलाई बताउनेछु भिडियोको अन्तिम सम्ममा। प्रस्तुत गरौँ आजको यो विषयवस्तु। यो श्रावण महिनामा कुन कुन राशिलाई कस्तो प्रकारको असर रहेको छ, कस्तो प्रकारको फलदायक रहेको छ त्यो बारेमा म बताउनेछु। अनि हजुरहरूले भिडियोलाई लाइक अवश्य पनि गर्नुपर्ने हुन्छ जसले भिडियो हेर्दै हुनुहुन्छ। साथीहरू, यो श्रावण महिना भनेको भगवान भोले बाबाको महिना हो। यो भोले बाबाको महिनामा हजुरहरू सम्पूर्णले भोले बाबाको पूजा गर्ने, उपासना गर्ने, नजिकै रहेको शिवालय मन्दिरमा जाने, शिवजीको पूजा गर्ने अनि भगवानसँग प्रार्थना गर्ने कि हे प्रभु मेरो शुभ दिन सुरु होस् अथवा मेरो म माथि हजुरले कृपा गर्नुहोस्, अरू केही पनि नमाग्ने, केवल कृपा गर्नुहोस् भन्ने, बाँकी सब उनैलाई छोडिदिने भगवान भोले बाबालाई। सोमबार सोमबारको दिन सबैले भगवान भोले बाबाको पूजा गर्नुहोला, कमेन्टमा लेख्नुहोला हर हर महादेव। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ यो विषयवस्तु। यो श्रावण महिनाको राशिफल हामीले सूर्य र चन्द्रमाको आधारलाई आधार मानेर तयार गरेका छौँ। सूर्य कर्कट राशिमा विचरण गरेका छन्, चन्द्रमा प्रत्येक दिन फेरिने भएकाले, अढाई अढाई दिनमा फेरिने भएकाले चन्द्रमाको पनि आधारलाई मानेर तयार पारेको यो राशिफल जस्तो प्रकारको रहेको छ त्यस्तै म हजुरहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम आउनुहोस् मेष राशिबाट सुरु गरौँ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो श्रावण महिना मध्यम नै रहेको छ, उत्तम फलदायक रहेको छैन। श्रावण महिनामा हजुरहरूको लागि दिन सामान्य नै रहनेछ। यो महिना केही मात्रामा हजुरहरूले स्वास्थ्य समस्या खप्नु पर्नेछ, स्वास्थ्यको गडबडी हुने देखिएको छ, सावधान रहनुहोला थोरै। हजुरहरूलाई कतै कसैले बोलाउँदैछन् भने पनि त्यसबाट पनि अलिकति विचार पुर्याउनुहोला। केही मात्रामा आफ्नो इज्जत अथवा भनौँ आफ्नो मान सम्मान नपुगेको आफूलाई महसुस हुने, आफ्नो कार्यमा केही ढिलासुस्ती हुने, केही मात्रामा हजुरले दुःख पाउनु पर्ने, मनमा डर रहिरहने, आनन्दको समयमा पनि कता न कताबाट केही नराम्रा विचारहरू आइरहने दिमागमा र त्यो कुराले आफूलाई पिरोलिरहने समय रहेको छ। थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। कुनै पनि क्षेत्रमा व्यापार व्यवसाय जागिरको क्षेत्रमा हजुरहरू हुनुहुन्छ भने त्यसबाट हजुरले सावधान रहने दिन आएको छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला जुन कार्यले हजुरलाई असर नपरोस्। कुनै पनि कार्य गर्नुभन्दा पूर्व, यात्रामा जानुभन्दा पूर्व आफ्नो इष्ट देवताको नाम स्मरण गर्दै अनि त्यस पछाडि यात्रालाई प्रारम्भ गर्नुहोला। हजुरको लागि समय राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो श्रावण महिना अत्यन्तै शुभ समय रहेको छ। अनेक क्षेत्रबाट लाभको योग रहेको छ। श्री प्राप्ति आदि इत्यादिबाट हजुरले लाभ रहेको छ। अनेक क्षेत्रबाट धन प्राप्तिको योग रहेको छ, अक्षय प्राप्तिको योग रहेको छ।
स्त्री सुखको योग रहेको छ, धन प्राप्तिको योग रहेको छ। मनमा आनन्द, उमङ्ग, हर्ष, उल्लास जे जति छन् सम्पूर्ण हजुरको समय रहेको छ। हजुरले गर्ने आँटेका कार्यहरूबाट राम्रो प्रकारको फाइदा लिने समय रहेको छ। अनि त्यसै गरी यी सम्पूर्ण वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो महिना अत्यन्तै शुभ समय रहेको छ र यो महिनामा हजुरले पनि अझ राम्रो बनाउनका लागि भगवान भोले बाबाको उपासना गर्दै गर्नुहोला अथवा आफ्नो इष्ट देवताको पूजा गर्दै गर्नु, अनि त्यस पछाडि हजुरको लागि राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुन राशि भन्दा मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो महिना सामान्य नै रहेको छ। केही मात्रामा हजुरले हानि बिहोर्नु पर्ने हुन्छ, दुःख कष्ट त बिहोर्नु नै पर्ने हुन्छ। केही मात्रामा हजुरले अझ यात्राको समय पनि रहन्छ, थोरै दुःख अलिअलि रहन्छ नै। त्यसै गरी हजुरको लागि यो महिनामा अझ भनौँ भने केही दुःख सँगसँगै लाभको पनि समय रहेको छ, कार्यसिद्धिको समय रहेको छ, धनलाभको योग रहेको छ, अनेक क्षेत्रबाट लाभ हुने समय रहेको छ। हजुरले यी जति पनि मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि भनेको जुन प्रकारले यो श्रावण महिनामा हरेक क्षेत्रबाट तपाईँले लाभ लिन सक्ने समय रहेको छ, धनको वर्षाको समय रहेको छ, पारिवारिक सुख आदि इत्यादिबाट मन रमाउनेछ। अनि त्यसै गरी खेलकुद आदिबाट पनि हजुरले राम्रो लाभ लिन सक्नुहुनेछ। जागिर क्षेत्र, व्यवसाय क्षेत्रका सम्पूर्ण व्यक्तिहरूले पनि यो महिना शुभ फलदायक रहनेछ। त्यसैले हजुरहरूले पनि कुनै कार्य गर्नुभन्दा पूर्व, यात्रामा जानुभन्दा पूर्व भगवानको स्मरण गर्दै यात्रा गर्नुहोला, कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसै गरी अर्को हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन यो महिना सामान्य नै रहेको छ। कुनै क्षेत्रबाट हजुरले लाभ लिन सक्नुहुन्छ भने कुनै क्षेत्रबाट हजुरलाई घाटा पनि रहेको छ। दुइटै यो महिना बराबरीको समय रहेको छ। केही मात्रामा स्थान अथवा यात्राको समय रहेको छ, यात्राबाट केही दुःख पाउने समय पनि रहेको छ, केही मात्रामा दुःख बेहोर्नु पनि पर्ने रहेको छ। कार्यहरू सिद्धिने रहेका छन्, सुखकै समय पनि रहेको छ र जुन प्रकारले भौतिक सुख सुविधालाई भोग्नुपर्ने त्यस मात्रामा केही कमी आउने पनि समय रहेको छ। त्यसै गरी जागिर, व्यवसाय आदि क्षेत्रबाट हजुरले लाभ लिन सक्ने समय रहेको छ। धनको आगमन हुनेछ। लक्ष्मीको प्रवेश घरमा रहनाले हजुरको मन प्रसन्न उमङ्गमा रहनेछ। यो जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले पनि आफ्नो इष्ट देवताको, कुलदेवताको, पितृदेवताहरूको स्मरण गर्दै कार्यहरू गर्नुहोला, यात्रामा रहनुहोला, हजुरको लागि समय राम्रै गुज्रिनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय सामान्य नै रहेको छ अथवा केही मात्रामा हजुरले व्यय यानि कि धनको नाश हुने समय रहेको छ अथवा पीडा समय रहेको छ। केही मात्रामा हजुरले दुःख भोग्नुपर्ने रहेको छ। कतै न कतैबाट हजुरलाई नराम्रा कुराहरू, नराम्रा खबरहरू, हजुरको बारेमा नराम्रा बोल्दिनाले, नराम्रा गर्दिनाले हजुरलाई अलि आनन्द कम रहनेछ, मनमा पीर चिन्ता रहिरहनेछ, त्यसबाट सावधान रहनुहोला। अनि केही मात्रामा स्वास्थ्य बिग्रने रहेकाले थोरै सावधान रहनुहोला। खानपिन आदि क्षेत्रलाई पनि हजुरले सावधानीपूर्ण गर्नुहोला, सावधानीपूर्ण खानपिन आदिलाई पनि गर्नुहोला। त्यसै गरी हजुरको लागि यो समय सामान्य नै रहेको छ। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि समय सामान्य नै रहेको छ अथवा राम्रै रहेको छ। हजुरको लागि भनेको कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै शुभकै समय रहेको छ। अनि लाभ क्षेत्र रहेको छ, धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ, गरेका आँटेका कार्यले राम्रै प्रकारको फाइदा दिने समय रहेको छ।
जति पनि कन्या राशि भएका व्यक्तिहरू हुनुहुन्छ, नयाँ कार्यहरूको सिर्जना गर्ने, नयाँ क्षेत्रको यात्रा गर्ने, रमणीय स्थलको यात्रा गर्ने, धन प्राप्तिको योग रहेको, कार्य वृद्धिको योग रहेको, व्यापार व्यवसायबाट राम्रो फाइदा लिने, त्यसैगरी पारिवारिक सुख सुविधालाई भोग्ने आदि इत्यादिको क्षेत्रको समय रहेको छ। जुन प्रकारले हजुरले अनेक प्रकारले राम्रो फल हजुरले पाउनुहुनेछ। यो राम्रो फल अझ पाउनको लागि आफ्नो इष्ट देवता, कुलदेवताहरूको स्मरण गर्दै पूजा आराधना गर्दै कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। हजुरको लागि अझ धेरै राम्रो रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्ति जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ, शुभ फलदायक रहेको छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कर्म प्राप्तिको योग रहेको छ। हरेक क्षेत्रबाट हजुरले कार्य सफलता प्राप्त गर्ने समय रहेको छ। कुनै कतै पनि जानुहुन्छ हजुरको लागि भनेर कार्य छुट्टै प्रकारको अथवा हजुरले गर्ने कार्यलाई सजिलैसँगले सम्पादन गर्ने, सजिलैसँग पूर्ण गर्ने समय रहेको छ। कार्यबाट राम्रो लाभ लिन सक्नुहुन्छ। कुनै पनि सानो लगानीबाट ठुलो फाइदा लिने समय रहेको छ। समय अत्यन्तै शुभ समय रहेको छ। हजुरको लागि धनलाभ आदि इत्यादिको समय रहेको छ। सुख सुविधालाई भोग्ने, भौतिक सुख सुविधालाई भोग्ने, भौतिक सुविधालाई अनि यात्राको समय रहेको छ। वाहन आदि इत्यादिको समय रहेको छ, जोड्ने समय रहेको छ वाहनको। त्यसै गरी यो हजुरको लागि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै शुभ समय रहेको छ। हजुरको लागि राम्रो रहेको छ। यसलाई अझ राम्रो बनाउन भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गर्ने हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुन त भन्दा वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि समय सामान्य रहेको छ। यानि कि मनमा अनेक छुट्टै प्रकारको विचारहरू, नराम्रा विचारहरूको उत्पन्नले गरेको कार्यबाट फाइदा नहुनाले अथवा कार्य ढिला हुनाले त्यो नराम्रा थटहरू हजुरको दिमागमा आउनेछ, नराम्रा विचारहरूले हजुरलाई पिरोल्नेछ। अनि त्यसै गरी हजुरको जुन पोजिटिभ भाइब्सलाई, पोजिटिभ कुरालाई निक्लिनेछ, नेगेटिभ कुराहरू बिच मनमा आउनेछन्, अरूको कुभलो चिताउने समय रहेको छ। थोरै सावधान रहनुहोला, जुन कारणले हजुरले नराम्रो बिहोर्नु नपरोस्। त्यसै गरी जुन त्यो नेगेटिभ विचारलाई हटाएर हजुरले पोजिटिभ विचारलाई ल्याउनुहोला, जसबाट हजुरले अनेक क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। धन लाभको समय रहेको छ, अन्न लाभ आदिको समय रहेको छ, शरीर पुष्टिको समय रहेको छ। कार्यक्षेत्रले हजुरलाई राम्रो फल दिनेछ त्यस पछाडि। होइन भने हजुरको महिनाभरि नै नराम्रा कुराहरू सोचेर अरूको लागि कुभलो चिताएर नै बित्ने समय रहेको छ। त्यसैले गर्दा थोरै विचारलाई बदल्नुहोस्, पोजिटिभ कुरालाई मनमा राख्नुहोस्, नेगेटिभ कुरालाई निकालेर, अनि मात्र हजुरको लागि राम्रो हुनेछ। यसलाई अझ राम्रो बनाउन भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्ने, यात्रामा रहने हजुरको लागि अत्यन्तै शुभ रहेको छ। त्यस पछाडि अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि समय सामान्य नै रहेको छ, मध्यम नै फलदायक रहेको छ। कष्ट छ केही मात्रामा, भय यानि कि भय भनेको डर, कुनै पनि कार्य गर्दा मनमा डर रहनेछ। राम्रो कार्य होस् अथवा नराम्रो कार्य, नराम्रो कार्यमा त डर रहने नै छ, अझ राम्रो कार्यमा पनि डर रहनेछ कि मैले गल्ती पो गरेँ कि, मलाई यसले नराम्रो पो हुने हो कि, अथवा कसैले देखेर मलाई गाली गर्ने हुन्, अथवा अनेक क्षेत्रबाट त्यो मनमा डर रहिरहनेछ, कुरा खुल्दुली भइरहनेछ, कुरा खेलिरहनेछ। त्यसै गरी सामान्य स्वास्थ्य पनि बिग्रने समय रहेको छ, सावधान रहनुहोला। धनको नाश हुने अथवा व्यय हुने समय पनि रहेको छ, थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन सामान्य, महिना सामान्य नै रहेको छ। यात्राको समय रहेको छ। यात्रामा अर्थ क्षति भनेको धनको नाश हुने समय रहेको छ। त्यसै थकान महसुस हुनेछ, आलस्यता रहनेछ, जाँगर कम रहनेछ, फुर्ती नभएको कारणले कार्यमा ढिलासुस्ती रहनेछ। अझ ढिलासुस्ती भएपछि अझ जाँगर कम रहनेछ, एनर्जी लो भएको महसुस हुनेछ। केही स्वास्थ्य समस्या पनि रहनेछ, सावधान रहनुहोला। अनि हजुरले यो महिना बित्दै जाँदा महिनाको अन्तिममा हरेक क्षेत्रबाट लाभ लिने समय रहेको छ। अनेक क्षेत्र, व्यापार, व्यवसाय, कृषि, जागिर, हरेक क्षेत्रबाट हजुरले लाभ लिने समय रहेको छ र यो समय हजुरको लागि शुभ नै समय बित्नेछ। सुरुको प्रारम्भ थोरै नराम्रो भए तापनि महिनाको अन्तिम बित्दै जाँदा 20 गते पछाडिको समय हजुरलाई राम्रो रहनेछ। यसलाई अझ राम्रो बनाउन भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुपर्ने हुन्छ, हजुरको लागि अनि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि समय राम्रो रहेको छ। हजुरहरूको लागि अत्यन्तै शुभ समय रहेको छ, मालामालको समय रहेको छ। जति पनि छन् शत्रुहरूको नाश हुने, सुखको आनन्द रहने, सुख अनुभूति हुने अथवा कुनै पनि क्षेत्रबाट शुभ हुने, हरेक क्षेत्रमा गरेका आँटेका कार्यले राम्रो फल दिने, नयाँ कार्यहरूको प्रारम्भ हुने, सुख सुविधाको साथमा यो समय हजुरको बित्नेछ। यो समयलाई अझ राम्रो बनाउनु होला। अझ राम्रो बनाउन भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्य गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ, अन्तिम राशि भनेको मीन राशि। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि भनेको यो समय सामान्य नै रहेको छ। यो समयमा हजुरले गरेको कार्यहरूबाट केही मात्रामा नाश हुने, आफ्नो केही अपमान भएको जस्तो हुने, कार्यमा ढिलासुस्ती हुने, पारिवारिक सुखमा कमी आउने, पति पत्नी बीचको प्रेम प्रेमिकाको बीचको सम्बन्धमा कमजोर रहने आदि इत्यादिको समय रहेको छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला, सावधान रहनुहोला। केही स्वास्थ्य पनि बिग्रने अनि जुन प्रकारको आनन्द छ त्यो आनन्दको कमी रहने आदि इत्यादिको समय हजुरको रहेको छ। यो समय हजुरले भगवानलाई स्मरण गर्ने, भगवानको सेवा पूजा गर्ने र इष्ट देवताको पूजा गरेर आफ्नो दिनलाई शुभ बनाउने समय रहेको छ। यो दिनलाई शुभ बनाउनु होला, यो समयलाई, अनि हजुरको लागि राम्रो रहनेछ। साथीहरू, यो भयो आजको दिनको अथवा यो महिनाको राशिफल। मेषदेखि मीनसम्म सम्पूर्ण महिनाको राशिफलहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। अब पालो भनेको यी चार राशिहरू जुन राशि यो महिनामा अत्यन्तै शुभ रहनेछन्, कुन कुन राशि हुन् भन्ने जानकारी प्राप्त गर्नको लागि पहिले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यसै भिडियोको डिस्क्रिप्सनमा, तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा हेर्नुहोला गएर कि कुन कुन राशिहरूको लागि अत्यन्तै शुभ रहेको छ, मालामाल बन्दैछन्, त्यो सम्पूर्ण जानकारी मैले अघिल्लो भिडियोमा दिएको छु। त्यो भिडियो अवश्य पनि हेर्नुहोला, तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु भन्ने जानकारी दिँदै हजुरहरूको यो समय शुभ बितोस्, मङ्गलमय बितोस्, भगवानको आशीर्वाद हजुरहरू समक्ष रहिरहोस्। आउँदै गरेको श्रावण महिनामा भगवान भोले बाबाको पूजा आराधना गर्नुहोस्, भगवान भोले बाबाको सम्पूर्ण भक्तहरूमा कृपा रहिरहोस् भन्दै हजुरहरूले अझैसम्म पनि हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, भगवानको आराधना गर्दै गर्नुहोला। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।